भएको छ यो। साथीहरू, यति बेला वडा नम्बर 17 वडा कमिटी गठनको एकदमै हट जानकारी यति बेला तपाईँहरूलाई हामी दिँदैछौँ। यहाँनिर अगाडि बसिसक्नु भएको छ दावेदार साथीहरू, यति बेला देखिरहेका छौँ अगाडि दावेदार भन्दा पनि इच्छुक वडाको संयोजक बन्नको लागि चाहिँ नै इच्छुक साथीहरूको यति बेला उपस्थिति अगाडि हामी देख्दैछौँ यहाँ। ल, यहाँ को अब यो फ्लोरले कसलाई चाहिँ चुन्नुहुन्छ होइन, त्यो भने चाहिँ हेर्न बाँकी छ। सबैजना उत्साहित हुनुहुन्छ है। ल, यहाँ पो रमाइलो होला जस्तो छ त अब, किनभने सर्वसहमतिबाट चाहिँ यति बेला नभएको कारणले गर्दाखेरि अन्तिममा गएर चाहिँ फ्लोरमा गएर चाहिँ चुन्नुपर्ने अवस्था आएको छ। र अहिलेसम्म ठ्याक्कै अगाडि देख्दाखेरि चाहिँ 6 जना को उम्मेदवारी रहेको छ। यहाँ अगाडि हामी देख्दैछौँ हाम्रो रसिक सर, त्यसै गरी हाम्रो सरोज, हाम्रो मिलन, हाम्रो मनिष, त्यसै गरी हामी देख्दैछौँ अगाडिपट्टि लिला बहादुर बुढाथोकी अनि साथसाथै गोविन्द बहादुर श्रेष्ठ, उहाँलाई देख्दैछौँ यति बेला यहाँ। कसलाई छान्नुहुन्छ त अब? ल है, बडो रोचक भइराखेको छ यहाँ। रोचक भएको छ कि छैन?
बुढाथोकी ठिक हुनुहुन्छ।
को अरे? हेत्तेरिका, यहाँ तपाईँलाई मात्रै कि सबैले भने?
सबैले भन्नुभएको छ।
हो र? के भन्छन् हौ यहाँ? के भन्नुभयो अरे?
हाम्रो लीला बुढाथोकी।
ल, यो एकदमै रोचक हुँदैछ साथीहरू। उहाँले भन्दै हुनुहुन्छ लिला बहादुर बुढाथोकीलाई लिएर जाने भन्ने खालको कुरा छ। कसलाई लाँदा ठिक हुन्छ?
खै मलाई त ठिकै जस्तो लाग्छ।
कसलाई लाँदा ठिक हुन्छ?
मलाई चाहिँ जहाँसम्म लाग्छ अब रसिक थेबेले नै भन्छु।
अरे रसिक थेबे?
हजुर,
ओहो, ल रसिक थेबे उहाँ चाहिँ पूर्व।
उहाँ त अनुभवी हो नि त, अनुभवी 4 वर्षसम्म नगरपालिकामा अब काम गरिसक्नु भएको मान्छे, त्यही भएर चाहिँ हामीले चाहिँ उहाँलाई हिजो अस्तिदेखि नै हामीले चाहिँ त्यो उहाँलाई चाहिँ मेरो चाहिँ अब समर्थन जनाउँछु म।
ओहो, हो, ओहो। ल साथीहरू, यति बेला रसिक थेबे हाम्रो पूर्व मेयर साहब हुँदाखेरि चाहिँ सचिवालयको जिम्मेवारी पद निभाएर आइसक्नु भएको पनि हुनुहुन्छ उहाँ रसिक थेबे। ल है, अनि विचार के छ?
हजुर, विचार खोइ के हो यो विचार?
विचार
जे भए पनि विचार त हामीले त हर्क साम्पाङ जस्तै हुनुपर्छ, उभिएर मात्रै भएन, एकदम परिश्रम
कसलाई ल्याउने हो अगाडि? त्यही त को
गर्ने चाहिन्छ।
को चाहिँ यहाँ उभिएको मध्येमा कसलाई ल्याउन विचार छ?
अब यहाँ के भन्नु अहिले फेरि अहिले यो भन्यो भने फेरि अहिले त नभन्नु।
भन्नु हुँदैन। सही सही। ल साथीहरू, यति बेला ल है, ल है, ल है, ल है, ल है, वडा कमिटीको संयोजकमा उत्तिकै आकाङ्क्षीहरू भएको कारणले गर्दाखेरि साथीहरू यति बेला यहाँ छान्नलाई निकै मुस्किल भइरहेको छ साथीहरू। यति बेला हामी छौँ उदय सामुदायिक वन उपभोक्ताको यो भवनमा छौँ, वडा नम्बर 17 मा। निकै
यो सबैलाई नमस्कार छ।
सबैजना उत्साहित पनि हुनुहुन्छ यहाँ।
मैले बोल्नु त नहुने हो, तैपनि मैले एउटा चाहिँ बोलिरहेको उम्मेदवारीहरू हुनुहुन्छ, तपाईँहरू त्यहाँ एक ठाउँमा गएर सल्लाह गर्नु त, एक ठाउँमा 15-20 मिनटै टाइम, 20 मिनट जस्तो मात्रै।
ल बन्द सूचीमा उहाँहरूलाई चाहिँ राख्नु अथवा सरसल्लाह गर्नु भनेर भनिराख्नु भएको छ बन्द सूचीमा। कसलाई ल्याउने हो?
आनन्दले सम्पूर्ण संवाददाता महानुभावहरू बाहिर हुनुहुन्छ भने कृपया भित्र
कसलाई ल्याउने हो?
अध्यक्षमा मेरो समर्थन चाहिँ लीला बुढाथोकी।
आएर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब बाहिर भित्र
थियो कि
नगरिदिनुको निम्ति र केही क्षणको लागि धैर्य धारण गरेर बसिदिनुको निम्ति म
ल कराउन थाल्नुभयो यहाँनिर, छिटो छान्नु पर्यो भन्दै हुनुहुन्छ। छिटो छानिनु पर्यो, एकजना आउनु पर्यो भन्दै हुनुहुन्छ यहाँनिर।
समय दिएर व्यस्त कार्य बावजुद पनि हामीलाई यसका निम्ति जो यहाँहरूको अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएको छ, यहाँहरू साँच्चै महान हुनुहुन्छ, महान श्रमदाता हुनुहुन्छ। यहाँहरूलाई धन्यवाद र यहाँहरूलाई उच्च सम्मान गर्न चाहन्छौँ। अब भने हाम्रो एउटा अड्किएको एउटा विषय, हाम्रो अन्तिम निर्णय जो चाहिँ एउटा वडा कार्य समिति गठनको निम्ति 6 जनाले नाम दिनुभएको थियो। उहाँहरूलाई एक ठाउँमा राखेर सरसल्लाह गर्ने क्रममा 6 जनामा 5 जनाले नाम फिर्ता लिनुभएको छ। उहाँहरूलाई उच्च सम्मानका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँहरूको सोचको निम्ति धन्यवाद, विचारको निम्ति धन्यवाद, किनभने यस्ता विषयमा सबैले सोच्नुपर्ने पनि हुन्छ। किनभने वडा कार्य समिति गठन गरिरहँदा वडा समिति कार्य गठनका व्यक्ति चाहिँ कस्तो हुनुपर्छ अथवा अध्यक्षता लिने अथवा अध्यक्ष हुने व्यक्ति कस्तो हुनुपर्छ, पार्टीप्रतिको योगदान, उहाँले भविष्यमा गर्ने योजना, भिजन, प्लानहरू त्यो पनि कस्तो छ, हामीले सबै कुरा बुझ्नुपर्ने हुन्छ। जो जसले नामावली फिर्ता दिनुभयो उहाँहरूप्रति पुनः उच्च सम्मान गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र म आजको फाइनल भएका आजका वडा कार्य समिति गठन गर्ने क्रममा अध्यक्षको नाम म लिन चाहन्छु। म उहाँलाई अगाडि आएर उभिदिनुको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। श्री रसिक थेबेज्यूलाई उहाँको नाम मनोनित भएको हुँदाखेरि कृपया पुनः जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। र म एउटा कुरा यहाँलाई के जानकारी र आग्रह गर्न चाहन्छु भने यो नाम नै भने अन्तिम फाइनल भने होइन, किनभने यसका निम्ति भोलि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङ राईज्यूले पनि मनोनित गर्नुपर्ने भएको हुँदाखेरि कोही कसैले यो आकांक्षी अन्य 5 जना व्यक्तित्वहरूले मन दुखाउनु पर्ने अवस्था छैन। यहाँनिर भोलि गएर कोही पनि हुन सक्नुहुनेछ। त्यसो भएको हुँदाखेरि म सबैजनालाई पुनः जोरदार तालीले स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यति बेला रसिक थेबे वडा नम्बर 17 को वडा कार्य समितिको संयोजकमा मनोनित हुनुभएको छ। यहाँ अगाडि तपाईँहरूले देखिरहनु भएको छ। अहिले चाहिँ खदा लगाएर चाहिँ उहाँलाई स्वागत अनि सम्मान गरिराख्नु भएको छ।
ल, आजको यस 17 वडा कार्य समितिका अध्यक्ष रसी थेबेज्यूलाई स्वागत, सम्मान र धन्यवादको कार्यक्रम पश्चात अब भने हामी
यहाँ उहाँ चाहिँ मेयर हर्क साम्पाङज्यू हुँदाखेरि
उपाध्यक्षको लागि हामी अघि बढ्नेछौँ।
सचिवालयको भूमिकामा अब्बल रूपमा उहाँले चाहिँ नि कार्य सम्पादन गरिसक्नु भएको त्यस्तो व्यक्तित्व पनि हुनुहुन्छ उहाँ।
थोरै सम्मानको कार्यक्रम सकेपछि हामी उपाध्यक्षको लागि पनि यसरी नै हामी अघि बढ्नेछौँ। त्यसका लागि म यहाँलाई पुनः आग्रह गर्न चाहन्छु,
यति बेला उहाँलाई नै वडा नम्बर 17 को कार्य समितिको संयोजकमा चाहिँ यति बेला मनोनित गर्नुभएको छ यो वडा गठनले।
म हार्दिक अनुरोध गर्दछु।
ल यति बेला उहाँलाई अबिर त्यसै गरी खदा लाएर निकै भव्यताका साथ चाहिँ सम्मान गरिराख्नु भएको छ। ल ल
आज चयन हुनुभएका 17 वडा कार्य समितिका अध्यक्ष रसी थेबेज्यूलाई स्वागत सम्मानको कार्यक्रम सकिए पश्चात अब भने हामी उपाध्यक्षको लागि यसरी नै अघि बढ्नेछौँ। म उपाध्यक्षज्यूहरूको नामावली वाचन गर्दछु, कृपया अगाडि आएर उभिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्षको लागि आकांक्षी उम्मेद्वारहरूको नामावली यस प्रकार छ। एमडी शेर्पाज्यू, त्यसैगरी मित्र कुमार राईज्यू, त्यसैगरी निर्मला तामाङज्यू, त्यसैगरी दीपक राईज्यू। कृपया उहाँहरू चारैजनालाई अगाडि आएर उभिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। दोहोऱ्याएर वाचन गर्न चाहन्छु।
यति बेला वडाको संयोजक चयन भइसक्नु भएको छ भनेदेखि अब भने चाहिँ उपाध्यक्षको नाम यति बेला यहाँ वाचन भइरहेको छ।
उपाध्यक्षका आकांक्षी उम्मेद्वारको नामावली एमडी शेर्पाज्यू, त्यसैगरी मित्र कुमार राईज्यू, त्यसैगरी निर्मला तामाङज्यू, त्यसैगरी दीपक राईज्यूलाई कृपया यहाँ अगाडि आएर एक लाइनमा बसिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्छु। तल
ल फेरि अब भने चाहिँ उपाध्यक्षको मनोनयनको लागि चाहिँ नि यति बेला उहाँहरू अगाडि उभिसक्नु भएको छ।
कृपया
अब यतिजनाभित्र फेरि एकजना छान्नुहुनेछ अथवा छानिनु हुनेछ।
आजको यस धरान उपमहानगरपालिका वार्ड नम्बर 17 संघ संस्कृति पार्टीको वडा कार्य समिति गठनका निम्ति आकांक्षी
यति बेला आकांक्षी हामी 5जना देखिरहेका छौँ अगाडि।
उपाध्यक्षको निम्ति नाम दिनुभएका गर्न चाहन्छु। एमडी शेर्पाज्यू, त्यसै गरी मित्र कुमार राईज्यू, त्यसै गरी निर्मला तामाङज्यू,
एनडी शेर्पाज्यू, मित्र कुमार राईज्यू, निर्मला तामाङज्यू,
त्यसै गरी दीपक राईज्यू।
दीपक राईज्यू।
चारजनाले नामावली वाचन दिनुभएको छ। मैले क्षमा चाहन्छु, यहाँ पाँचजना उभिरहेको देख्दाखेरि कसको के हो मैले बुझ्न सकिनँ, माफ गर्नु। ल, हामी अब भने अघि जस्तै हाम्रो अध्यक्षका निम्ति जसरी उहाँहरू छलफलमा बस्नुभयो, यहाँहरू स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई पनि स्वागत सम्मान गर्नका निम्ति इच्छुक हुनुहुने आदरणीय सम्दाता महानुभावजीहरूले उहाँहरूलाई खदामाला अथवा टीका ग्रहण गरेर स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ए ल, 4जना चाहिँ हुनुहुँदो रहेछ, 5जना भनेको थिएँ, 4जना हुनुहुँदो रहेछ।
उपाध्यक्षमा एमडी शेर्पाज्यू, मित्र कुमार राईज्यू, निर्मला तामाङज्यू, दीपक राईज्यू, उहाँहरू चारैजनालाई जोरदार तालीको साथ सम्मान स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दै स्वागत, बधाई अनि सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। अब भने म सचिव पदको लागि
चारैजना हुनुभएको हो? ल, चारैजना यति बेला वडा कमिटीको चाहिँ उपाध्यक्षमा मनोनित हुनुभएको छ।
सचिव पदमा मनोनित गरिएको हुँदा उहाँलाई जोरदार तालीले स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहसचिवमा अमृत योहानज्यू र मनिषा राईज्यूलाई म स्वागत सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। र सहसचिव पदमा अरू दुईजना साथ स्वागत सम्मान गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यस वडा नम्बर 17 को सचिवमा उहाँ हुनुहुन्छ भने सचिवमा चाहिँ ममता हुनुहुन्छ।
र अन्त्यमा
उहाँ दिदी उहाँ चुनिनु भएको छ है।